सारभूत अधिकार राजाबाट कटौती गरियो। यो प्रक्रियागत कुराहरू, राजदरबार सम्बन्धी कुराहरू, यी अरू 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 कुराहरूमा चाहिँ नि राजालाई पनि दियो र त्यो भयो। त्यही क्रममा दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्डपछि राजा वीरेन्द्रको वंशनाश भयो। र अहिलेको होइन, अहिले ज्ञानेन्द्रको चाहिँ सकुशल बसे। त्यसमा विभिन्न अड्कलबाजी भयो, विभिन्न शङ्का गरे, विभिन्न आशंका गरे, होइन, आशंका गरे, आक्रोश पनि आयो, सारा कुरा आयो, सबै कुरा चाहिँ ज्ञानेन्द्रलाई चाहिँ के अरे अनि थुपारे कसैले के यही होइन, हामीले सुनेको त यही हुन्।
त्यसो बेला त अब केस मुण्डन गरेर ठुलो
अनि कसै कसैले होइन यो त चाहिँ ज्ञानेन्द्र के अरे दिपेन्द्रका काम भने होइन, कसैले विदेशी तत्त्व भने, आफ्नो हिसाबबाट डम्फु बजाएका छन्, आफ्नो किसिमको एउटा चाहिँ उनी अड्कलबाजी गरेका छन्। त्यो पाटोतिर अब हामी नजाउँ, त्यो च्याप्टर क्लोज भयो, इतिहास भयो।
अब ठ्याक्कै यहाँ
अब खालि गर्ने लास्टमा यो कुरामा के चाहिँ भनौँ भने दरबार हत्याकाण्ड रहस्यमय भएको छ। त्यसको पछाडिको कारण भू राजनीति हुनसक्छ, आन्तरिक द्वन्द्व हुनसक्छ।
होइन, कारण जोसुकै होला, गोली हान्ने को मान्छे चाहियो नि त सबभन्दा पहिले त गोली हान्ने मान्छे, त्यसलाई सघाउने परिचालन गर्ने ब्रह्माण्डमा धेरै होलान्।
हो, त्यो कुराको सत्य तथ्य चाहिँ गोली हान्ने होइन, होइन गोली हो चाहियो, त्यति कुरा। त्यसपछि त खुलिहाल्छ। अब यहाँभन्दा बेसी अब दरबारको बारेमा चाहिँ
मैले ठ्याक्कै अन्तिममा त्यो दरबार हत्याकाण्ड पछाडि 4 दिन पछाडि मात्रै एकजना व्यक्ति पब्लिक अनुहारमा दरबारभन्दा बाहिरको व्यक्तिले प्रवेश पाएको रहेछ। त्यो व्यक्ति भनेको प्रहरीका एकजना कर्मचारी रहेछन्, उनी फोटोग्राफर। उनलाई त्यहाँ लगिएछ, ज्ञानेन्द्र शाहले यहाँ खिच्ने त्यहाँ खिच्ने भनेछन्, जहाँ जहाँ भने त्यहाँ त्यहाँ उनले खिचेछन्, ज्ञानेन्द्र शाह पछि पछि हिँडेका रहेछन्। एक अनि अर्को भनेको उनको दिपेन्द्रको जुन कोठा थियो, उनी सुत्ने गरेको त्रिभुवन सदन घटनास्थलभन्दा माथि, त्यो चाहिँ उनको कोठा। अब युवराजको त अब जुत्ताको तुना लगाइदिने पनि नोकर चाकर सुसारेहरू हुन्छन् होइन, त्यो त अब राजप्रसाद सेवामा ती कर्मचारीहरूको भर्तीको आँकडा हेर्दाखेरि पनि थाहा हुन्छ। तर त्यो कोठा चाहिँ उनको भद्रगोल थियो अरे, अर्थात् त्यहाँ कुनै प्रतिरोध या ज्यान जोगाउनलाई कुनै केही थियो कि भन्ने कुरा पनि एउटा मेरो अनुमान। अनि अन्य घटनाहरू चाहिँ उहाँ हेर्न दिएनछ, यो घटनास्थल भनेर देखाइएछ, त्यही घटनास्थलको फोटो खिच्ने बाहेक उनलाई अर्को कुनै अनुमति र अधिकार दिइएनछ ती फोटोग्राफरलाई। शेरबहादुर कार्की हुनु उनी होइन, उहाँसँग मैले अन्तर्वार्तै गरेको छु होइन। उहाँलाई जति जे अधिकार दिएको थियो त्यतिमै उहाँ ऊ हुनुभयो। मैले भन्नु खोजेको त्यो घटनाक्रमलाई चाहिँ तपाईँ न्यायाधीशको आँखाबाट सरसर्ती हेर्दा थोरै कुनै आशंका प्रश्न गर्नुपर्छ नि पक्ष विपक्षलाई, यस्तो पनि रहेछ, यसको चाहिँ के हो वास्तविकता भनेर तपाईँहरूले त आलोचनात्मक दृष्टिकोण।
यही कुरालाई मैले मेरो योभन्दा अगाडिको यहाँको प्रश्नको जवाफले मैले यो कुरा मैले त्यहाँ आइसकेको छु। रहस्यमय भनेको कारण मैले भनेको जुन मैले शब्द जुन मैले प्रयोग गरेँ नि, दरबार हत्याकाण्डको हत्या रहस्यमय छ। त्यो रहस्य त्यो मैले अहिले यहाँले भनेको त्यही रहस्यमयभित्र आउँछ नि त, आउन सक्छ नि त अनुसन्धानबाट त्योबाट देखाउनु। यो त हल्ला मात्रै सुन्ने हामीले, हल्लाको पछाडि हाम्रो समाज हल्लाको पछाडि लाग्छ होइन, हल्लाको सुन त्यो यो हल्लालाई पनि अब मनमा नोटिसमा राखेर होइन, यो हल्लालाई पनि नोटिसमा राखेर बाहिर आएका कुरालाई, पत्र पत्रिकामा आएका कुराहरूलाई, कसैले अन्तर्वार्तामा दिएका कुराहरूलाई होइन, यस्तो कुनै फोटोग्राफर छन्, फोटो, यी यावत कुरालाई नोटिसमा राखेर त्यसलाई मध्यनजर गरेर त्यसलाई पनि फोकस गरेर अनुसन्धान गर्नुपर्छ।
त्यसमा हामी
अनुसन्धानबाट पत्ता नलागेका कुराहरूलाई यी सबै कुरो जुन आएको छ नि, यो पनि त रहस्य त हो नि। त्यो यी रहस्यमय कुराहरू जुन आइरहेको छन् बाहिर, यसलाई यसै नै हो, यसै नै भएर भनेर त्यो एउटा निष्कर्षमा पुग्दैन। तथ्यले के भन्छ? मान्छेले एउटा कुरा भन् देखेको त छैन होइन, कुनै कुरा देखेको त छैन, तथ्यले के भन्छ? त्यो तथ्यको आधारबाट मात्रै हामी निष्कर्षमा पुग्नुपर्छ।
रत्न बसेको भनेको कोठामा ती फोटोग्राफरलाई छिर्न पनि सायद दिएनछ, उनले खिचेनन्।
हो, अब यो घटना पनि त त्यो घटनासँग त्यो कुनै त्यो दरबार हत्याकाण्डसँग जोडिएको छैन, त्यसको तारतम्यता यसले राख्छ कि राख्दैन होइन, यसको सहयोगी हुन्छ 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 कि हुँदैन होइन।
राजाको सचिवालय उनी प्रवेश गर्न पाएनन्, राजा बस्ने कोठा हेर्न पाएनन्।
अब एउटा त्यो, अनि दोस्रो कुरा के हो भने घटना पछाडि त्यहाँ जो जो जे जे कुरा, दुईवटा कुरा हुन्छ। एउटा घटना घट्नुभन्दा अगाडि तयारी गर्ने, अपराधको तयारीको जो मान्छे नियोजित रूपबाट घटना जसले गराएको हुन्छ नि, यति कुरा म यहाँलाई क्लियर गर्छु। यदि दरबारमा ज्ञानेन्द्र के अरे दिपेन्द्रबाट मात्रै यो कुरा घटना भयो भने चाहिँ नि त्यो सायद पूर्व तयारी थिएन होला त उसको त होइन, त्यहाँ त देखिँदैन नि त पूर्व तयारी।
हो,
सुन्नु न, दिपेन्द्रले यदि घटना गराएको यदि त्यो रिपोर्टलाई नै हामीले आधार मानेर नै मान्ने हो भने त्यो घटना दिपले पूर्व तयारी साथ गराएको हो कि होइन, अथवा त्यो तयारी नै थिएन, अपरचट होइन, अलप सडै नै त्यो किसिमको घटना सिर्जना भयो। यो कुरा पनि त अनुसन्धानबाट जो मान्छेले पूर्व तयारीका साथ घटना जसले घट्छ नि, पूर्व तयारी भनेको कुरा त्यो घटना घटाउनलाई चाहिँ सबै कुरा उसले योजना बनाएको हुन्छ, त्यो योजनालाई कार्यान्वयन गर्न उसको तयारी हुन्छ, समय होला अथवा के के गर्नु सबै तयार। घटना घटिसकेपछि पनि मैले कसरी गर्ने भन्ने कुरा उसले उ गर्छ, के अरे यो योजना बनाइसकेका हुन्छ, म यसरी भाग्छु होइन, यसले यो प्रमाण म यसरी लोप गर्छु। पूर्व तयारी साथ गरिने घटनामा यी तत्त्वहरू हुन्छन्। अल अफ सडन होइन भएको कुरा कुनै तयारी हुँदैन, योजनै हुँदैन, तत्कालै त्यहाँ आएको घटनाबाट त्यो घटना घट्न गयो, त्यसलाई भन्छन् प्रोभोकेसन होइन। त्यो प्रोभोकेसन पनि हुन्छ। त्यो भित्रको घटना के हो त, त्यहाँभित्र के पञ्च भएको थियो, एउटा एकछिन मान्यो ल दिपेन्द्रले गरेका कुराहरू भनिदिन्छ नि त, त्यहाँभित्रको सबै घटना आउनु पऱ्यो नि त, त्यहाँ के के घटना भयो त, त्यहाँ घटना भित्र त कोठाभित्र त दिपेन्द्रलाई आफ्नो हिसाबले बस्यो होला नि होइन, त्यहाँ पनि कुनै के चाहिँ के अरे गाँजा खाएर कुनै कालो पदार्थ सेतो पदार्थ आदि इत्यादि कुराहरू आएका छन्। अनि त्यहाँ आएर घटनाको स्थलमा जुन आएर घट्यो त्यहाँ के के कुरा भयो त, यथार्थ कुरो के हो? यो भयो भन्छ एउटाले, अर्काले यसो भयो भन्छ, अर्काले उसो भयो, त्यो भएको चाहिँ के हो त? सबै कुरा एक भएको त होइन होला त, एउटा कुरा त एउटा हुन्छ नि, तथ्य त एउटै कुरा हुन्छ नि। यता दिपेन्द्रले यताबाट पनि गोली हाने हाने पनि हो, पछाडिबाट हाले हाने पनि हो, मुकुन्डो लगाएको पनि हो, सबै कुरा लगाएको हो त, हो त, मुकुन्डो लगाएर आएको हो कि? सबै कुरा एउटै त हुन सक्दैन, तथ्य एउटा छ होइन, एउटा छ। अनि त्यसलाई चाहिँ विभिन्न कुरा सबै कुरा हेर्नुपर्छ, त्यो सबै कुरा हेरेर आएका कुराहरू हेर्नुपर्छ। यताबाट हाने सुन्नु, यताबाट हानेको गोली यहाँबाट हानेको भने त्यो पनि हेर्नुपर्छ होइन, बुझ्नुपर्छ।
10 जनाको
छातीबाट यहाँ पछाडिबाट हानेर चाहिँ त्यो पनि हेर्नुपर्छ, मुकुन्डो लगाएको भने त्यो पनि, सबै कुरा हेरेर वास्तविक कुरा त यो हो। विभिन्न मान्छेले अड्कलबाजी गर्छन्। त्यसले गर्दा अब मैले यहाँ के भने त्यो अब अनि त्यसपछि म भन्दैछु यस कुरामा, घटना घटिसकेपछि अपराधीले अथवा त्यो उसले चाहिँ कसुर मान्छेले गर्ने काम दुईवटा, एउटा घटना घट्नुभन्दा अगाडि उसले तयारी गर्छ, अगाडि उसले योजना बनाउँछ, के के उसले सबै कुरा गर्छ, भाग्ने ठाउँ, आउने ठाउँ, हिर्काउने ठाउँ सब नेकीविधि गरिसकेका हुन्छ, पहिले नै पहिले गरिसकेका हुन्छ। चोरले मेरो घरमा यहाँ आएर चाहिँ चोर्ने मान्छेले त्यो मान्छेले पहिले नै यहाँ आएको हुन्छ, नचिने मेरो घर नदेखेको मान्छेले चोर्नु त आउँदैन नि, यहाँ आउँछ? मेरो घरमा आएर यसो टोटा कहाँ छ, ढोका कहाँ छ, कोठा कहाँ छ, यो मान्छे कतिखेर आउँछ, सबै कुरा हेरेर नेकीविधि गरेर लास्टमा उसले त्यो काम गर्छ नि उसले। त्यसपछि गएर म भाग्ने ठाउँ पनि हेर्छ उसले, त्यति गरेर मात्रै म यसरी भाग्छु, मेरो स्केप हुने ठाउँ यो रहेछ भन्ने हेर्छ। अब दरबार हत्याकाण्डको पनि त यदि होइन यो अब योजनाबद्ध रूपमा भएको रहेछ भने त्यो पनि हामीले हेर्नुपर्छ, दुइटै पाटोबाट हामीले हेर्नुपर्छ। त्यसले गर्दा अब मैले त म यही भन्छु, म अहिले म त न त्यो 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 दरबार के अरे त्यो समितिले आयोगले दिएको प्रतिवेदनलाई म 100% त्यसलाई म उयो गर्छु होइन। सुरु सुरुमा अब फेरि सुन्नु न, अब ए बाबा हामी कहाँ त कस्तो किसिमको एउटा छ भनेदेखि नि तपाईँ सुन्नुभएको छैन, यो 47 सालभन्दा अगाडि चाहिँ दरबारको बारेमा के भनेको थियो?
जस्तो तस्बिरै खिच्न गएको
पम्फा भनेर नाम राखेको होइन उसलाई, ऐश्वर्यलाई होइन, बाहिर कति सम्पत्ति समारेर राखेको होइन के होइन? यिनले भने यिनकै चाहिँ चेला चपेटाले भनेको होइनन्, नारा यही लगाएको होइन के होइन? कति पैसा बाहिर राखेको छ भने हो कि तपाईँ त सुनिरहेको छु नि, तपाईँ त सायद सानै हुनुहुन्थ्यो होला, मैले त सुनिरहेको छु। 47 साल पम्फा पनि नाम राखेका होइन, त्यही पम्फा उसले चाहिँ होइन, सुन्नु न, पैसा विदेशमा राखेको छ भनेको होइन त, के होइन?
त्यो पैसा के बाँडेर खाए हो,
त्यही नारा लगाएको जनतालाई उत्तेजना त प्रोभोकेट त त्यही नारा लाएर गरेको हो नि त, आक्रोश त्यही नारा लाएर गरेको होइन। किन पत्ता लगाउन सकेन? आरोप लगाउन पाउँछ किन? त्यसको छानबिन सतत त्यो 35 वर्षसम्म अहिले यिनीहरू चाहिँ सत्तामा छ, बरु यिनकै के अरे विदेशमा यिनकै नाम त पैसा त राखेको भने त आइरहेको छ नि।
बाँडेर खाए होइन। सत्ताको पैसा थिएन त भन्न सकिएन
यही सुन्नु सुन्नु एउटा कुरा त राजा सुन्नु, राजा निरङ्कुश थिए होइन, राजाले उनीहरूको भनाइ हुन्छ, राजाले अलिकति त्यतिखेर कति 100 कति कति 200 कति वर्षमा शासन गरे। मलाई फेरि राजावादी भन्छन् फेरि तपाईँकै यो कमेन्टमा फेरि सुन्नुहोस् कुरा, सुन्नुहोस् यथार्थ सुन्नुहोस्, जसलाई अन्याय सुन्नु होइन, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
होइन। सुन्नु, 2007 सालमा सी ग्रेडका महावीर शमशेर र सुवर्ण शमशेरको त्यस बेला पनि जहाज अरब खरब सम्पत्ति रहेछ।
म पोखरामा बस्दाखेरि रत्न चाहिँ के अरे त्यहाँ मन्दिरमा घुम्न परेर गएँ म, तपाईँ सायद जानुभएको छैन होला, पोखराको रत्न मन्दिर घुम्न परेर गएँ म त्यहाँ। तपाईँलाई म 2 मिनट समय लिन्छु। नेपालीहरूले कति त्यहाँ रत्न मन्दिर घुम्न गएका छन् मलाई थाहा छैन। त्यो फेवातालको उतातिर चाहिँ त्यहाँ रत्न मन्दिर छ, राजा महेन्द्र त्यहाँ गएर बस्थे। त्यहाँ पनि एउटा आर्मीको एउटा के लिनुपर्ने रहेछ, गइयो त्यहाँ। राजा महेन्द्रले त्यहाँ एउटा कविता लेख्ने ठाउँ हो त्यो, बुझ्नुभयो? यथार्थ कुरा भन्दा पनि हाम्रो डर लाग्छ बाबा, अब हाम्रो समाज सही कुरा भन्नु पनि डर लाग्छ यहाँ। हेर्नु, के गर्नुहुन्छ?
होइन,
सुन्नु, म कुरा भन्छु, त्यहाँ म गएर हेर्दाखेरि राजा महेन्द्रको त्यहाँको चाहिँ कोठार चोठा हेर्दाखेरि मलाई आश्चर्य लाग्यो। त्यहाँ त सिंहमरमरको ऊ होला, भित्र त पुरा चाहिँ के भन्छ फ्रान्सको पेरिसको 16औं शताब्दीको चाहिँ त्यो भन्छ फोटाहरू त्यहाँ टाँगिएको होला, त्यहाँ कस्तो होला त्यो त्यो रत्न मन्दिर, विशाल किसिमको त्यहाँ मूर्तिहरू होलान्, कलाकृतिहरू बसेका होलान्, त्यहाँ बसा सजावट त्यस्तै होला। बेतको कुर्सी छ दुईवटा, दुईवटा बेतको टेबल छ सानो, मैले एकदम यहाँ कोठाभित्र सानो एउटा चाहिँ एउटा बेतको एउटा टेबल छ, घन्टी यसरी बजाउँछ नि त्यो मोबाइल उ गर्ने के त्यो के अरे पहिला पहिला यसरी घुमाएर हुन्थ्यो नि फोन गर्दाखेरि, त्यस्तो छ त्यहाँनिर। चुरोटको ठुटा छ त्यहाँनिर, दुईवटा तिनवटा कतिवटा कोठा छ, एउटा सानो भान्सा छ, त्यो फेवातालको चाहिँ नदीकै यतातिर सानो कोठा छ क्या, त्यहाँ बरन्डा के फेवाताल आएर बसेको, यति सिम्पल छ हेर्नुहोस्, यति त्यो एउटा नाम मात्रको छ त्यो त्यहाँ छ। अनि मैले मेरो मनमा चेन्ज आयो, मैले त कस्तो कल्पना गरेर गएको थिएँ, कस्तो होला त्यो दरबार होइन, 12औं 13औं शताब्दीको 14औं बाहिर विदेशबाट चाहिँ त्यहाँ मेटेरियल्सहरू ल्याएर राखेको होला होइन, त्यस्तो चाहिँ अब बहुमूल्य त्यहाँ जडीजडा होला। त्यो सिम्पल साधारण, अहिलेका यहाँका कार्यकर्ताको भन्दा पनि सिम्पल कार्य भन्दा पनि अझ तल्लो छ। त्यहाँबाट मेरो सर्व चितवन भयो।
हुन त यो त अब धेरै वर्ष अगाडिको कुरा हो।
सुन्नु, चितवनको चाहिँ के अरे त्यहाँ के बङ्गाला, दियालो बङ्गाला, दियालो बङ्गालामा गइयो होइन। ए धेरै वर्ष अगाडि भएन, तपाईँको 12औं 13औं शताब्दीका चाहिँ राजा दरबारहरूको महल हेर्नुहोस् त, यहाँ नेपालमा पो अहिले भयो त्यो 13औं 14औं शताब्दीका तपाईँ देख्नु भएको छ, तपाईँले महललाई देख्नु भएको छ राजाहरूको, विदेशका राजाहरूको। दियालो बङ्गालामा गएर हेर्दा हेर्दा त्योभन्दा अरूहरू बिजोग रहेछ, केही पनि छैन, सजावटका सामान केही छैन। तपाईँहरूले चाहिँ तपाईँ के अरे यो मैले यो कुरा कहाँ जोड्नु खोजेको कुरा भने अलिकति अन्याय गरेको हो क्या राजाप्रति, के कुरामा राजनीति होइन, वीरेन्द्रमाथि अथवा राजनीतिक रूपमा उहाँहरू निरङ्कुश थिए, तानाशाही जे थिए त्यो आफ्नो ठाउँमा छ, त्यो व्याख्यातिर म नजाउँ, म पोलिटिसियन कुरा होइन, म त्यतातिर नजाउँ।
वीरेन्द्रमाथि
तपाईँ राजा, तपाईँ दरबार पछाडि म अहिलेसम्म गएको छैन दरबारमा, मैले हेरेको छैन, जाउँला भनेको त्यति भएछ। त्यो घटना हुने बित्तिकै मान्छे गएर क्या दरबारभित्र खुला गरे नि, त्यहाँ सिम्पल छ अरे, केही पनि छैन अरे त्यहाँ
घटना हुने बित्तिकै होइन, 65 सालमा
होइन। पछाडि कहिले होइन, त्यो खुला गरेपछि नि राजदरबारभित्र सब सर्वसाधारण खुला गरेपछि सुन्नु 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 होइन, जे भने खैर त्यो त्यहाँ जाँदाखेरि केही पनि छैन, सिम्पल छ अरे।
ज्ञानेन्द्र शाहले त्यसबाट सैनिक शासन सुरु गरे।
नारायणी राजदरबारभित्र त्यो ठुलो हुन्छ नि त्यो एउटा सजी सजावटका सामानहरू, सौन्दर्ययुक्त सामान, सिम्पल लेभलमा मात्रै बसिरहेको छ। मैले यो कुरा कहाँनिर लास्टमा के भन्छु भने इकोनोमिकल्ली राजाले भ्रष्टाचार गरे, राजाले देश लुटे, राजाले चाहिँ नि के अरे सारा उनी गर्यो भन्ने जुन आरोप लगाइयो त्यसप्रति राजालाई अन्याय गरेको। पोलिटिकली रूपमा उनीहरूलाई नारा जेसै राजा तानाशाही थिए, निरङ्कुश थिए, पारिवारिक शासन थिए, बोल्न लेख्न पाउनुहुन्थ्यो, त्यो त हामी नजाउँ।
अनि यो समस्या भयो क्या
अर्को पाटोबाट हामीले हेर्दाखेरि राजाहरूले चाहिँ नि यो मुलुकलाई चाहिँ नि के अरे के भन्छ भ्रष्टाचार गरेर होइन, भ्रष्टाचार गरेर अथवा उनी गरेर अब उनका आउरे बाउरेहरूले के के गरे त्यो बेली कुरा, त्यो यो हदसम्ममा चाहिँ नि नेपाली जनताले होइन राजाप्रति चाहिँ नि अन्याय गरेकै हो।
होइन। अब राजा स्वयंले नगरे पनि राजाका परिवार दलहरू उनीहरू पनि संवैधानिक उन्मुक्तिमा रहँदाखेरिको एउटा समस्या हो।
आउरे बाउरे गरे हो, अहिले गर्नुपर्छ नि त यिनले, सुन्नु न, अहिले गर्नुपर्छ नि त। गणतन्त्र आउँदाखेरि किन गरेनन्? अहिले त छ नै छुट, कहाँ राजाले रोकेको छ? यिनका आउरे बाउरेहरूलाई म चाहिँ गरेँ भनेदेखि चाहिँ नि अहिले गर्न सकिन्छ नि त।
तिनको पनि गइसक्यो, अब नयाँ आइसक्यो, अब तिनलाई गाली गरेर के अर्थ?
राजनीतिक नारा लिएर सुन्नु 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 न, सत्तामा जान जे पनि कुरा जनताले जे पनि कुरा भन्ने, जे पनि नारा लिएर हिँड्ने, जे पनि भन्ने।
तर सुन्नु न, महावीर शमशेर र सुवर्ण शमशेर सी क्लासका राणा, उनीहरूको सम्पत्ति भारतमा त्यस बेला पनि खरबौँको थियो।
तपाईँ पम्फा सुन्नुहोस् न, सुन्नुहोस् पम्फा
सी ग्रेडको कुरा गर्दैछु भने ए ग्रेडको के थियो भने त 240 वर्ष शासन गरेको शाह वंशको सम्पत्ति थिएन।
तपाईँ त ए बाबा सुन्नुहोस् न, तपाईँ अहिले पनि त तपाईँ भन्नुहुन्छ यहाँका नेताहरूको चाहिँ विदेशमा गएर कति सम्पत्ति छ, तपाईँले हामीले सुनिरहेको छौँ नि त।
हो,
राजाको पनि त देखाउनु पऱ्यो नि त। कति वर्ष, 200 कति वर्ष राजाले शासन गरेको, कति वर्ष हो?
40 40।
240 वर्ष राजाले गरेको शासनकालमा कति पैसा विदेशमा लिएर गए त? जनताले त्यत्तिकै चाहिँ एउटा आकर्षण ल्याउने, जनतालाई रणभुल्लोमा पार्ने, यिनले त गराएर छ नि त। अहिले देखिरहेको छ नि त हामीले, छैन देखेको छैन।
अब अन्तिममा तपाईँ प्रश्न पारिदिनुहोस् त।
यस्ता कुराहरूलाई लिएर हामी चाहिँ नि के भने सत्य तथ्य यहाँनिर अन्याय गरेको, यहाँ न्याय अन्याय गर्यो, यसलाई त्यो कुरा छुट्याउनुपर्छ। सचेत नागरिकको तपाईँको कर्तव्य पनि थियो, एक कुरा लाग्ने होइन।
होइन, वीरेन्द्रमाथि आम जनताको सहानुभूति पनि छ।
तथ्य
मैले जोड्न चाहेको, दरबार हत्याकाण्ड भयो, त्यस पछाडि ज्ञानेन्द्र शाह शक्तिमा उदाए, उनले सैनिक शासन समेत सुरु गरे, तर उनको भूमिका चाहिँ प्रमाण नष्ट गर्ने र भएका प्रमाणहरू सङ्कलनमा रोक लगाउनेमा मात्रै रह्यो। किन? सैनिक शासन भनेको त उनी संवैधानिक उन्मुक्ति सहित थिए राजा, सेना पनि उनको हातमा प्रत्यक्ष रूपमा छँदै थियो, उनलाई कहीँ कतै उजुर बाजुर लाग्ने अवस्था पनि थिएन। अनि उनले अनुसन्धान वास्तविकता बाहिर ल्याउन सक्थे नि अनुसन्धान गरेर, तर सैनिक शासनलाई समेत उनले त्यो प्रमाण नष्ट गर्नुमा मात्रै सीमित राखे भन्ने आलोचना छ। के भन्नुहुन्छ तपाईँ?
सुन, यसलाई यसो भनौँ, 59 सालबाट राजा के अरे तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता ल्याए, पछि 63सम्म सत्ता ल्याए, 4 कति वर्ष, 4 वर्ष के 3-4 वर्ष कति उसले शासन चलाए होइन। त्यो शासन उनले त्यो शासन सत्ता किन ल्याए, के कारण पर्यो, त्यतिखेरको अवस्था कस्तो थियो, परिस्थिति कस्तो थियो, माहौल कस्तो थियो, अन्तर्राष्ट्रिय राष्ट्रिय राजनीति कस्तो थियो, यो पाटोको बेग्लै अध्ययनको विषय हो। त्यतातिर हामी नजाउँ। कसैले राजनीतिक आँखाले हेर्लान्, कसैले के भन्नु, मैले राजा ज्ञानेन्द्रलाई ठिक छैन भनेर भनौँ भने यो कुन चाहिँ दलको मलाई आरोप लाउँछन्। राजा ज्ञानेन्द्र चाहिँ काम गरेर ठिक छ भने हामीलाई राजावादीको आरोप लाउँछ। यहाँ जे गरे पनि यो छ, यहाँ धर छैन, सुख छैन, यति कुरा बुझाउँ। 62-63 सालबाट राजा ज्ञानेन्द्र चाहिँ नि ल सत्ता सुम्पे, उता गए, त्यो पाटोतिर हामी जाँदै नजाउँ होइन। अब मैले भनेको कुरा साथ चाहिँ नि 58-59 सालबाट राजा ज्ञानेन्द्रले चाहिँ पनि गरेका थिए, फाइनेन्सियली भ्रष्टाचार गरेका रहेछन् भने किन कारवाही गरिएन? गर्नु त पऱ्यो नि होइन। अब के भन्छन् अहिले यहाँका मान्छेहरू, र गणतन्त्र घोषणा भइगयो, किन बेकार हामीले चाहिँ राजालाई हामीले किन कारवाही गर्ने? अपराध गरेको छ भने गणतन्त्र घोषणा गरेपछि पनि त कारवाही गर्न सकिन्छ नि, सकिँदैन। यदि यिनले भने जस्तै राजा ज्ञानेन्द्रले अपराध गरे हो भने चाहिँ कानुनको दायरामा ल्याउनु त, स्वतन्त्र केही छ भन्नुहोस् त, भन्नुहोस् त।
यिनीहरूको नुर त देख्नु भएन, 15 रोपनी 51 जग्गा छाउनीको जग्गा सर्वोच्च अदालतले ज्ञानेन्द्र शाहले जसरी लुकाए यो असंवैधानिक भनेर फिर्ता मागिरहँदा त्यो समेत नेपाल सरकारले आफ्नो नाममा ल्याउन सकेन,
त्यत्रो सुन्नु न, त्यत्रो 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 3 वर्षसम्म राजा ज्ञानेन्द्रले तानाशाही गरेको भनेर आरोप लाउने होइन, आरोप लाउने, अपराध गरेको कुराहरू मान्छे त अहिले त हिँडिरहेका छन् नि त, बाहिर घुमिरहेका छन् होइन।
सक्दैन रहेछ। मैले भने सर्वोच्चले 3 पटक फैसला गरिसक्यो, त्यो सरकारी जग्गा सरकारको नाममा ल्याउनु भनेर।
सुन्नु होइन, यो सुन्नुहोस्, म अर्को कुरा नै भन्छु, सुन्नुहोस्, एउटा कुरा, एउटा
प्रेरणाले सुन्नु न, छोडिनन्, तर पनि ज्ञानेन्द्रकी छोरी प्रेरणाको डर समेत अझै छ भने ज्ञानेन्द्र स्वयंको डर त यिनीहरूलाई कति छ?
हो त्यो त्यस्तो सुन्नुहोस्, त्यस्तो डर भएको मान्छेसँग पावर त उनीहरू हातमा किन तिनीहरूले के अरे कारवाही गर्न नसकेको त, किन छोडिदिएको त?
सर्वोच्चको फैसलै कार्यान्वयन गर्न सकेनन्। डर हो कि यिनीहरूको समर्पण?
बाहिर छोड्नु, सुन्नुहोस् न, बाहिर छोडिदिने, सुन्नुहोस् होइन, बाहिर छोडिदिने अनि भित्रभित्र कोठामा बसेर तँलाई चाहिँ ठिक गर्छौँ, तँलाई तल आउँछ, तँलाई पुगेन, यस्तो किसिमको राजनीति मुलुकमा चले हुन आज यो दुर्गति भएको हो मुलुक। किन वितृष्णा भएका छन् दलहरूको? तपाईँलाई सुन्नुभएको छैन? किन दलहरू सुन्नुभएको छन्? तपाईँलाई अझै सुन्नुभएको छैन? अहिले मिल्ने कुरा यहाँ आइरहेको छ के होइन? अहिले तपाईँ के के कुरा सुन्नु चाहिँ चोचो मोचो मिलाएर मिलाइ गरेका छन्। के को मिलायो यो? के को हो यो? यही कारण हो यो जनतालाई चाहिँ आज जनता दल जो दलप्रतिको जुन वितृष्णा जुन आइरहेको छ नि, एक रात एक दिनको कुराले होइन, श्रृङ्खलाबद्ध रूपमा उनीहरूले गरेको चाहिँ के अरे क्रिया, उनीहरू गरेको व्यवहारबाट नै जनता के अरे तपाईँको चाहिँ ऊ भएको हो नि त।
होइन, फुट्नु पनि राम्रो भएन नि त।
आजित भएको कारण त्यही हो त। तपाईँले अहिले भर्खर निकाल्नुभयो ज्ञानेन्द्रको चाहिँ कुरालाई, 63 सालबाट ऊ त फुटपाथे भएर हिँडेको थियो नि त, किन कारवाही नगरेको त?
63मा होइन, 65मा फुटपाथे भयो, 65 जेठ 15 गते।
कारवाही खैर जेसुको होइन, होइन जे भएन होइन, हिँडेको हो नि त, फुटपाथे भएर हिँडेको हो नि त, किन कारवाही नगरेको त? कारवाही गर्न नसक्ने होइन, कारवाही गर्ने त खुट्टा कमाउने, अनि कोठाभित्र बसेर चाहिँ यसलाई चाहिँ के अरे हामी चाहिँ बकबक त नबोल, बकबक त नगर भनेर यिनको बोली, यिनका वचन हेर्नुहोस् त। अनि मान्छे त्यसै चाहिँ इरिटेट हुन्छन्, मान्छे त्यसै मान्छे चिडिन्छन्, त्यसै गर्छन् उनले। न बोलेको ठेगान छ, न कुनै कसैको उसको कुनै ठेगान छ, केही छ। हिजो बेलुकासम्म तिनै दलका मान्छेलाई छिछि र दूर दूर गर्ने के होइन, पानी बाह्र बाह्र गर्ने, स्वार्थ नमिल्ने स्वार्थ बाजियो भने यथार्थ कुरा त त्यो हो नि त। जहाँ स्वार्थ बाजिन्छ होइन, अनि छिछि र दूर दूर तेरो नाक मुखै हेर्दैन, तेरो अनुहारै हेर्दैन भने होइन त, के होइन। मर्दाखेरि मलामी पनि नजाने, बिरामी मर्दा हस्पिटल पनि नजाने। स्वार्थ के को स्वार्थ? शक्तिको स्वार्थ, पदको स्वार्थ, त्यही होइन। जब स्वार्थ जब अब यहाँ मिल्छ नि अनि गले लगाउने, यो त देखिरहेछ नि जनताले यो कुराहरू त।
लोकप्रिय बालेन्द्र नेतृत्वको, लोकप्रिय जनमत प्राप्त बालेन्द्र नेतृत्वको सरकारले यी सबै असन्तुष्टिहरूलाई सम्बोधन गर्ने गरिकन सरकारको नेतृत्व लिएको छ।
अब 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 एउटा कुरा सुनौँ, यो कुरा अहिले बालेन सरकारको बारेमा दुई तिहाई आयो, सबै कुरा ठिक छ, यसमा चाहिँ नि ल्यायो उनी गरेको छ।
यसलाई त अब आशाका रूपमा हेर्नु पर्यो होला नि।
यहाँ समस्या के छ बुझ्नुभयो त? यहाँ समस्या के छ भने चाहिँ नि 9 महिना चाहिँ कार्यकालमा माओवादीले सरकारबाट हटाएको हो नि त, बाध्य पऱ्यो नि त, त्यसको कारण खोज्दैन मान्छेले। 9 महिना कायापलट त गर्न सकिँदैन थियो नि त। त्यो र अहिलेको ऊ द्वन्द्वबाट आएको थियो, सुन्नुहोस् कुरा, ऊ युद्धबाट आएको थियो, यो मान्छे भोटबाट आएको।
युद्धबाट आयो त्यो,
के होइन? ब्यालेटबाट आएको यो बुलेटबाट आएको हो नि त ऊ, के होइन? तर सिचुएसन तत्कालीन अवस्था सिचुएसन करिब करिब उस्तै उस्तै छ। यिनले शासन सत्ता सम्हाल्नुको अवस्था र उनीहरूको अवस्था करिब उस्तै छ। मैले कुन अर्थमा भने यो कुरा होइन, सो त्यो होइन।
एउटा रुखमाङ्गतले च्युत गरिदिए,
सारा के अरे तपाईँ कर्मचारी वर्ग, सेना, पुलिस, कर्मचारी, व्यापारी, ठेकेदार, सारा कार्यकर्ताहरू त माओवादीको विरुद्धमा थिए नि त, के होइन? सबै कर्मचारी माओवादीको विरुद्धमा थियो, थिएन? थियो। सेना र के अरे ऊ चाहिँ उ थियो ब्युरोक्राट उनीहरूको विरुद्धमा थियो, व्यापार व्यवसाय उनीहरूको विरुद्धमा थिए, नागरिक सारा सबै समाजमा विरुद्धमा थियो होइन त, सबै विरुद्धमा थिएन।
नागरिक समाज सबै विरुद्धमा थियो, मिडिया सबै
अनि त्यहाँका लडाकुहरूलाई समातेर लिएर आएर उसमा कहाँ कहाँ कम्पाउन्डमा उसमा ल्याएर आएको हो नि त होइन?
क्यान्टोनमेन्टमा
त्यस्तो अवस्थामा उ त के अरे सरकार सञ्चालन गरे हो नि त। यो यथार्थ कुरा होइन।
प्रचण्डले।
यो कुरा मान्छे हामीले बुझ्नु पर्दैन। अब 9 महिनाभित्रमा चाहिँ कायापलट गर्न सक्छ, द्वन्द्व व्यवस्थापन गर्नुपर्ने छ, सेनाहरूलाई व्यवस्थापन गर्नुपर्ने छ, सारा पब्लिक अरबौँ करोडौँको सम्पत्ति चाहिँ खतम भएर गएको छ, मान्छे मरेका छन्, मारिएका छन्, घाइते भएका छन्, बेपत्ता भएका छन्। त्यसको व्यवस्थापन पहिला गर्नु त पऱ्यो नि त पहिला होइन? देशलाई एउटा नर्मल उसमा चाहिँ लयमा ल्याउनु पऱ्यो नि त। अब 9 महिनाभित्रै यसले केही पनि गर्न सकेन भनेर धारे हात लगाएर मान्छे राजीनामा गरेको। अहिले पनि ठिक त्यही हो, बुझ्नुहोस्। हिजो 30-35 वर्ष के अरे दलका चाहिँ छत्र छायामा हुर्केका जति पनि छन् नि, छन् नि अहिले व्यापारी छन्, ब्युरोक्राट छन्, तपाईँको चाहिँ ठेदारहरू छन् होइन, तपाईँको प्रहरी पनि उनकै चाहिँ के अरे उसमा बसेका मान्छेहरू छन्, सबै छन् नि त, उसै दलका कार्यकर्ताहरू छन्। त्यही हिजोका मान्छेलाई त्यही उनीहरूले हुर्काएर यिनीहरू बढाएको मान्छे होइन त। तिनीहरू त बालनका एगेन्स्टमा छन् नि कि छैनन्? कतिखेर यसलाई ठिक पार्नु र यसलाई म चाहिँ मलाई गर्न भने के न्यु पाउँ र यसलाई सिद्ध्याउँ भनिन्छ नि त। तँलाई लछार्छौँ, तँलाई घिसार्छौँ, किन हाम्रो अब हाम्रो चाहिँ अस्तित्व रहेन भन्ने कुरा हो नि त। स्थिति यही छ, कहाँ न्यु पाउँ र यसलाई हुने गर्छन्। समाजमा एउटा यस्तो तत्त्व छ, यस्तो वर्ग छ, हेर्नुहोस् यहाँनिर छ एउटा, जसले यो मुलुकलाई उन्नतिमा लानै दिएन। आफ्नो स्वार्थ मात्रै हेर, आफ्नो स्वार्थमा आघात पऱ्यो कि अब राष्ट्रलाई आघात पऱ्यो, विदेशीहरूको यहाँ कब्जामा पऱ्यो, त्यो होइन, उसको स्वार्थमा आघात परेको कारणले गर्दाखेरि भइरहेछ। स्थिति यो छ अहिले होइन। यो कुरा भन्न तपाईँलाई मैले केही पनि उ छैन।
सर अब अन्तिममा तपाईँको चीन भ्रमण
ए बात सुन्नुहोस् न, 3 महिना भएको छ होइन, 3 महिना पनि भएको छैन। अहिले खबरदार तँलाई लतार्छौँ, तँलाई पछार्छौँ, के बोली हो त्यो, के भाषा हो त्यो होइन? यस्तो स्थिति भएको कारणले गर्दाखेरि
अनि हिजो पनि त्यो लतार्छौँ, मार्छौँ, डराउँछौँ भनेर यिनीहरू शक्तिमा आए, यिनीहरूले पनि त्यही बोलेर शक्तिमा जाने प्रयास गरेका होलान्।
मुख्यमा यो छ, यिनीहरूको मुखबाट सुन्नुहोस्, यिनीहरूको मुखबाट योदेखि बाहेक तपाईँले केही कुरा सुन्न सक्नुहुन्छ? सक्नुहुन्छ? यिनीहरूको बोलीबाट त केही सिक्नुहुन्छ तपाईँले? क्रिएटिभ कुराहरू, इनोभेसनका कुराहरू होइन। हामीले सकेनौँ होइन, हामीले त तिमीहरू गर हेर भन, कमसेकम के हेर्नुहोस् त अहिले थाहा। त्यसले गर्दाखेरि अहिलेको मैले यही कुरा मैले भन्छु, चुनौती छन् अहिलेको सरकारलाई होइन, चुनौती छन्। आफ्नो स्वार्थमा चाहिँ जब आघात पर्ने बित्तिकै विदेशीको नारा लगाइदियो, यो हाम्रो चाहिँ ठेउो भइसक्यो। अलिकति आफ्नो स्वार्थमा आघात पर्ने बित्तिकै एउटा केही न केही आरोप लगाइदियो, एउटा केही न केही गरिदियो, अनि नाउँ त बाहिर देखाइदियो, अरू ठाउँ त केही छैन होइन। भ्रष्टाचार गऱ्यो भने सम्म ठाउँ छैन, अनियमितता गऱ्यो भने ठाउँ छैन, सुशासन दिएन भन्ने ठाउँ त छैन, लगाइदियो के भने एउटा थियो ए विदेशीको एजेन्ट दलाल भनेपछि सकियो।
अब अन्तिममा तपाईँको चीन भ्रमण छोटकरीमा बताइदिनुहोस् न।
र अब चीन भ्रमण मेरो 10 दिनको भ्रमण, चीन भ्रमण पारिवारिक भ्रमण थियो। त्यतिखेर मैले सम्झेबस त्यसको भोलिपल्ट यो परराष्ट्र मन्त्री शिशिर खनाल चाहिँ जानुभएको रहेछ। सम्झौले त्यो राजदूतावासमा भएको अन्तर्क्रिया कार्यक्रममा म पनि सहभागी भएको थिएँ। के अन्तर्क्रिया थियो, मैले पनि केही त्यहाँ जिज्ञासा राखेँ, मैले सुझाव सल्लाह दिएको थिएँ। त्यो मेरो सल्लाह सुझावबाट त्यसको त्यहाँ 40-50 जना नेपालीहरू थिए त्यहाँ। उहाँले मलाई राम्रो, तपाईँको राम्रो सुझाव दिनु भने मैले अहिले त्यहाँ के हेरेँ भने म छोटो अर्थमा भन्छु, म बेजिङ र साङ्घाई गएँ 10 दिन मैले कति घुमेँ, कति
शिशिर खनाललाई मन्त्रीलाई परराष्ट्र मन्त्रीलाई भन्नुभयो, के राख्नुभयो?
मैले सुझाव राखेँ। मैले सुझाव चाहिँ के राखेँ भने चुनौतीहरू छन् तपाईँसँग, चुनौतीको सामना गर्न एउटा त्यो भने, नेपाल समृद्धि हुनको केही कुराहरू मैले भनेँ, खालि समृद्धिको पछाडि मैले लास्ट कुरा के भने भने अहिले त्यहाँ निचोडमा भने नेपाल सुन हो, त्यो त सुन हो, हामी नेपाल सुनमा हामी जन्मेका छौँ, हामी सुनको पलङमा हामी सुतेका छौँ, सुनको पलङ हो यो, नेपाल सुनको पलङ हो, सुनको पलङमा हामी सुतेका छौँ, बस जन्मेका छौँ। अनि सुनको कमण्डलु छ लिएर हामी भिख माग्दै हिँडेका छौँ, यति छौँ। नेपाल सुन हो, सुनको पलङमा हामी जुन जन्म्यौँ हुर्क्यौँ, तर कमण्डलु बोकेर हामी भिख माग्दै हिँडेका छौँ। यति कुरा भनी भनेर टिपेँ उहाँले मेरो कुरा त्यहाँ टिप्नु पर्ने। अनि पछि म जाँदाखेरि thank you श्रीमान, हजुरको कुरा सुझावलाई चाहिँ हामीले चाहिँ मनन गरेका छौँ र सफलता मिलोस्, चुनौतीहरू छन् है तपाईँका छन् भने त्यति भइसक्यो। त्यो राजदूतावासमा अब यहाँले चिनु भ्रमण कुरा लिएर आउनुभयो। बेजिङमा 8-9 दिन बसेँ म, छोटो हट्दै धेरै हुने छैन। चिनको बेजिङमा र साङ्घाईमा बस्दाखेरि मैले के बुझेँ भने अब त्यहाँ मान्छेले गर्नुपर्ने कुराहरू चाहिँ सबै सकेछ, अब केही पनि छैन त्यहाँ मान्छेले गर्नुपर्ने। यहाँले कुरा बुझ्नुभयो नि त, यति विकासको त्यो जुन छ नि लेभल छ नि, त्यो पारो अब छैन, एउटा त्यो बुझेँ, केही पनि छैन।
त्यो विकासको चरम सीमा।
त्यहाँको म्यानेजमेन्टको हेर्दाखेरि चाहिँ हामी कल्पनै गर्न सक्दैनौँ। म्यानेजमेन्ट लाखौँ मान्छेहरू गइरहेका छन्, कसरी म्यानेजमेन्ट गर्नु, दुईवटा कुरो। अर्को कुरो त्यहाँको China science and technology museum भन्ने ठाउँमा म गएँ, त्यसलाई डेभलपमेन्टका कुराहरू त्यहाँनिर राखेर चाहिँ क्या त्यो चाइनाको China science and technology museum ठाउँमा को जान्छ दर्शन गर्न जाने मान्छे त्यो हेर्नलाई 4 वर्षदेखि माथिका 18 वर्षभन्दा मुनिका विद्यार्थीहरू जाने त्यो ठाउँमा, होइन, बाबुआमाले लिएर जाने, टिचरहरूले लिएर जाने, त्यो हेर्दा रहेछ, यसो हेर्दा रहेछ त्यो विद्यार्थीहरू हेर्नुहोस् त्यो लिएर गयो। तर ती मान्छेहरूलाई चाहिँ हर मजदुरमा के अरे किसानमा लाँदा रहेछन्, कारखानामा लाँदा रहेछन्, उद्योग धन्दामा लाँदा ती मान्छेले त्यहाँ लाँदा रहेछन्। त्यहाँनिर खालि प्र्याक्टिकल, खालि टेक्नोलोजी, सिद्धान्त कुराहरू यस्तो केही पनि छैन। एउटा त्यो देखेँ। अर्को मैले त्यहाँनिर के देखेँ भने लास्टमा अब लास्टमा म ग्रेट वाल गइयो, त्यसपछि गएर त्यो 10 म्यान स्क्वायर घुमियो, अनि फर्बिडन सिटी हेरियो, अनि अर्को त्यो एउटा के सिटी हेरेर समर प्यालेस पनि हेरियो। त्यो के भन्ने यार, कल्पना गर्न सकिँदैन, कल्पना पनि सीमा हुन्छ नि एउटा, होइन त। अनि एउटा त्यो मैले अर्को कुरा के गरेँ भने सामर्थ्य मान्छेमा त्यति सामर्थ्य पनि त हुँदो रहेछ नि त, गर्न सके गरेदेखि त्यति त गर्न सक्दैन। हामीले त्यो ठाउँमा हामी पुग्न सक्दैनौँ, कल्पनै हामी गर्न सक्छौँ, तर गर्न सक्ने कुरा त हामीले गर्न सक्थ्यौँ नि। यहाँ गर्न सक्ने कुरा के, हाम्रो सामर्थ्य नभ्याउने कुरा हामी गर्न सक्दैनौँ। रकेट बनाउन सक्दैनौँ, मिसाइल बनाउन सक्दैनौँ, हामी हवाईजहाज बनाउन, ए सामान्य एउटा मोबाइल त बनाउन सक्ने हामी गर्न सक्दैनौँ। यो तर
त्यति मात्र होइन, बाटो बनिरहेको छ समान एउटै कानुनले।
ए तपाईँलाई सुन्नु,
तपाईँको उतापट्टि अलिक शक्तिशाली मान्छे छ भने त्यो बाटो त्यहाँनिर खुम्चिएर बस्यो,
अब म सुन्नु, मेरो यहीँ ठाउँमा छ, मैले तपाईँलाई अर्कोचोटि इन डिटेलमा म तपाईँलाई चाइना बारेमा मलाई अहिले म यति मात्रै भन्छु कि हामीले गर्न सक्ने कुरा पनि हामीले गरेनौँ।
सकेनौँ
म उदाहरण दिउँ, सरसफाइ त सुन्नु न, ए बाबा सुन्नु न, सरसफाइ त हामीले गर्न सक्छौँ बाबा।
कि त गर्ने खोजेन सरकारले, गर्न खोज्ने सरकारलाई विपक्षीहरूले खुट्टा ताने।
हामी गरिबी छौँ त्यस कारण हामी फोहोरी, हामी गरिब छौँ त्यस कारण हामीले सरसफाइ गर्न नजानेको, नसिकेको। मैले यही सिकाएर आएँ। मैले त्यहाँनिर सरसफाइ गर्न सक्दैनौँ हामीले। हामीले बाहिर कतै जाँदाखेरि खल्तीमा एउटा चाहिँ ऊ हालेर लान सक्दैनौँ, के अरे एउटा प्लास्टिक हालेर हामीले लान सक्दैनौँ। बजारमा कुनै चाउमिन के अरे केही चाहिँ के बिस्कुट किनेर खायौँ भने त्यो बिस्कुट हामीले त्यो खोल हामीले त्यो खल्तीमा त हामीले हाल्न सक्दैनौँ।
यहाँले कानुन मन्त्री
कहिले खैनी सुन्नु, एउटा खैनी खान्छ हामीले, सुन्नु, खैनी खाइन्छ नि कसैले, खैनीको त्यो जुन छ नि, म त्यो सुर्ती जुन छ नि, म तपाईँलाई एउटा मात्रै कुरा भन्छु, म कहिले सुर्ती खाने बानी हो क्या मेरो, त्यो सुर्ती सडकमा कहाँ थुक्ने भनेको मलाई गाह्रो पऱ्यो चिनमा।
चिनमा
तपाईँ पत्याउनुहुन्छ, लाखौँ मान्छे हिँडिरहेका छन् यसरी, मान्छे सडकमा हिँडिरहेका छन्, सडकमा बढार्ने मान्छे आइरहेको छ त्यहाँनिर। म एक ठाउँमा चाहिँ म उसमा गएको थिएँ झोलामा क्या, मैले चाहिँ एउटा झोलामा यस्तो ठुलो झोलामा त्यो ऊ खान्छ नि, त्यो चिसो खान्छ नि, चुस्ने क्या त्यो, हामी 8-9 जना मान्छे त्यहाँ चुस्ने ठाउँमा बसेका थियौँ। त्यहाँ त्यो ठुलो झोलामा मैले त्यहाँ राखेर चाहिँ त्यहाँ हामीले किनेर खायौँ। त्यो फाल्नु पऱ्यो नि त खोल त, होइन त, त्यो खोल कहाँ फाल्ने त्यहाँ, त्यो खोल फाल्दाखेरि उसले त्यहाँ झोलामा खाली ठाउँ रहेछ, त्यहाँ खोल लाने ठाउँ रहेछ उसको, एकातिर सामान बिक्री गर्ने त्यो, अर्कोतिर त्यो सबै उसले बटोरेर खोलमा हाल्थ्यो उसले। यति गर्न सक्दैन हामीले,
तपाईँको कानुन मन्त्री सविता गौतमसँग भेट भयो?
मेरो भएको छैन। अब अर्को भयो, यति कुरा मैले भनेपछि हेर्नुहोस्, 2008मा बेजिङ टु साङ्घाई सुपर गतिमा ट्रेन चल्ने बनाएको रहेछ, 1308 किलोमिटरको बजाङ के अरे बेजिङ टु साङ्घाई।
कुन कुन मन्त्रीसँग भेट भयो?
त्यो चाहिँ तपाईँको के भने 5 घन्टामा मलाई त्यहाँ पुर्याइदियो। त्यो त हामीले बनाउन सक्दैन। खालि मैले अहिले भनेको कुरा के भने, मैले अब तपाईँले लास्ट कुरा भन्छु, मेरो यहीँ गाउँमा तपाईँ यहाँ तपाईँलाई म कुनै बेला देखाउँला कुनै भने एउटा मान्छेको घर रहेछ, 4 आना 5 आना 6 आना 10 आना कति बनेको घर रहेछ।